ढोकासम्मै गाडी, आलिशानपूर्ण जीवनशैली, बेडरुममै सबै बन्दोबस्त, चल्दै थियो जीवन मस्त। तर जेनजीको आन्दोलनसँगै भएको आगजनीले नेताहरूको यो मस्ती खरानी बनेको छ। ऐस आराम त लुट्यो नै, घर समेत जलेपछि पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री र सांसदहरूको सडकमा बास भएको छ। आन्दोलनसँगै सल्किएको आगोले घर सखाप भएपछि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, सांसदहरू काठमाडौँमा डेरा खोज्न थालेका छन्। वर्षौंदेखि आलिशान महलमा बस्दै आएका नेताका घरलाई आन्दोलनकारीले निशाना बनाएपछि खण्डहरमा परिणत भएका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरूको घर जलेको र उनीहरू सेनाको ब्यारेकमा पुगेर ज्यान जोगाउन सफल भएका थिए। सेनाको ब्यारेकबाट बाहिर निस्केसँगै नेताहरू अहिले डेरा खोज्दै हिँड्न थालेका छन्। नेताका सचिवालयले डेरा खोजे पनि घर पाउन दौ दौ परेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित घर जलेर खरानी भएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट र दमक स्थित घर जलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डको खुमलटार र चितवनको घर पनि जलेर खरानी भएको छ। खुमलटारको घर कसैले डेराको घर भन्छन्, कसैले उनको निजी निवास भन्दै आएका छन्। प्रचण्डका दुवै छोरी रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलेर खरानी भएको छ। अहिले तिनैजना घरबार विहीन भएपछि उनीहरूका लागि नयाँ भाडामा घर खोज्नै पर्ने दबाब देखिन्छ। यस्तै एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको कोटेश्वर स्थित घर, सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको डल्लो स्थित घर जलेको छ। खनालको डल्लो स्थित घर जल्दै गर्दा त्यसमा खनाल पत्नी समेत घाइते भएकी थिइन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी लगायतका नेताहरूको घर पनि आन्दोलनका क्रममा जलेको थियो। पूर्व उपराष्ट्रपति नन्द किशोर पुन, पूर्व मन्त्रीहरू प्रकाश मानसिंह, नारायण काजी श्रेष्ठ, अग्नि सापकोटा, कृष्णबहादुर महरा, विष्णु पौडेल, रघुवीर महासेठ, राजेन्द्र महतो, गगन थापा, शङ्कर पोखरेल, वर्षमान पुन, रामशरण महत, प्रकाश शरण महत, योगेश भट्टराई, गोकर्ण विष्ट, चक्रपाणी खनाल, गिरिराजमणि पोखरेल, रामकुमारी झाँक्री, गोकुल बास्कोटा, महेश बस्नेत सहित सयौं नेताहरूको घर जलेको छ। कतिपय नेताहरूको घरमा आगजनी, तोडफोड र लुटपाट समेत भएको छ। दशकौंसम्म देशको शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका देउवा, ओली, प्रचण्ड, नेपाल, खनाल सहितका नेताहरूलाई राजनीतिबाट अवकाश लिन दबाब दिइएको छ। उनीहरू आबद्ध पार्टीका नेता, कार्यकर्ता एवं सर्वसाधारणबाट राजनीतिबाट अवकाश लिन दबाब परिरहेका बेला उनीहरूले भने भाडाको घर पाउन सकिरहेका छैनन्। दशकौंदेखि शासन व्यवस्थामा हालिमुहाली गर्दै आएका वृद्ध नेताहरूलाई अब राजनीतिबाट अवकाश लिनुपर्ने भन्दै दोस्रो र युवा पुस्ताका नेताहरूले दबाब दिन थालेका छन्। काङ्ग्रेसका महामन्त्रीहरू गगन कुमार थापा र विश्व प्रकाश शर्माले पार्टी नेतृत्वमा निरन्तर हस्तक्षेप गरेको भए पनि असफल भएको भन्दै अब युवा पुस्ताको भावना बमोजिम चल्ने प्रतिबद्धता जनाएका छन्। थापाले माफी समेत मागिसकेका छन्। एमालेका सचिव योगेश भट्टराईले समेत भिडियो सन्देश जारी गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समेत लगातार आफ्नो धारणा सामाजिक सञ्जाल मार्फत राखिराखेका छन्। गगन थापाले त पार्टी पुनर्संरचना गर्नुपर्ने र युवा पुस्ता आउनै पर्नेमा जोड दिइरहेका छन्।
नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन। पार्टी सभापतिदेखि लिएर पार्टीका सयौं साथीहरूमाथि भौतिक आक्रमण भएको छ। हाम्रा पार्टीका साथीहरूको घर, निजी सम्पत्ति छानी छानीकन आगजनी तोडफोडहरू भएको छ। स्वाभाविक आक्रोशको कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, यसलाई सहज पनि बनाउँदै लिएर जानुपर्छ। तर जहाँ नियतवश भएको छ ती दण्डनीय छन्, तिनलाई कानुनको दायरामा लिएर आउनुपर्छ। त्यसैले अब तत्काल नयाँ सरकार बनिसके पछाडि नेपाली कङ्ग्रेसको पहल कदमी रहन्छ, माग रहन्छ। भाद्र 23 र 24 दुवै दिनमा भएका अमानवीय जति पनि घटनाहरू छन्, जति पनि क्रूर घटनाहरू छन्, ती प्रत्येकको छानबिन हुनुपर्छ र प्रत्येक दोषी जोसुकै होस्, हाम्रो भित्रका हुन् अरू हुन्, सबैले कानुन अनुसारको सजाय प्राप्त गर्नुपर्छ। हामी त्यसका निम्ति काम गर्छौँ। यो दुःखमा पर्नुभएका सबै साथीहरूलाई म यो बेलामा सम्झन चाहन्छु।
तर नेपाली कङ्ग्रेस पार्टीको अर्को दायित्व पनि छ, किनकि 23 र 24 गते घरहरू मात्र आगो लगाइएका छैनन्, कार्यालय भवनहरू मात्र झोसिएका छैनन्, धेरै मनहरू पनि फाटेको छ। यसलाई जोड्ने काम कसले गर्छ? अरबौँ खरबौँको सम्पत्ति क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ। यसको पहल कदमी कसले लिन्छ? हामीले गर्नुपर्नेछ। 2060-61 सालको अवस्था सम्झौँ, जतिखेर सबैभन्दा बढी साथीहरू हाम्रा मारिएका थिए माओवादीबाट, साथीहरू लखटिएका थिए, सम्पत्ति लुटिएको थियो, घरबारविहीन भएको थियो, अङ्गभङ्ग भएको थियो। त्यस्तो अवस्थामा पनि देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ, देशलाई एउटा हिलिङको आवश्यकता छ भनेर नेपाली कङ्ग्रेसकै पहल कदमीमा घाउचोटलाई बिर्सेर माओवादीसँग हामीले हात मिलायौँ। अन्यथा नेपाल शान्तिको बाटोमा अगाडि बढ्यो। फेरि एकपटक नेपाललाई यस्तो एउटा हिलिङ चाहिएको छ, सबैलाई जोड्ने एउटा पहल कदमी चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो, किनकि हामीहरू राष्ट्रिय शक्ति हो। त्यसैले म पार्टीका साथीलाई आह्वान गर्छु, जो जहाँ हुनुहुन्छ ती सबै ठाउँहरूबाट उत्तेजना फैलाउने ढङ्गबाट होइन, सबैलाई जोड्ने ढङ्गबाट, सबैलाई मिलाउने ढङ्गबाट ती खालका पहल कदमी लिनका निम्ति पनि म पार्टीका साथीहरूलाई आह्वान गर्छु। यसपछिको विषय भनेको तत्कालको राजनीतिक निकास के हो? नेपाली कङ्ग्रेस पार्टी अहिलेको अवस्थाबाट देशलाई बाहिर निकाल्ने कुराका निम्ति हरसम्भव प्रयत्न गरिरहेको छ। हामी सबै पक्षसँग संवाद गरिरहेका छौँ, सम्मान्य राष्ट्रपति लगायत अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ। हामी आन्दोलनकारी साथीहरूसँग पनि कुनै न कुनै माध्यमबाट पुग्ने कोसिस गरिरहेका छौँ। केही कुराकानीहरू पनि भइरहेको छ। हामी प्रष्ट छौँ। यो बेलामा जेनजी आन्दोलनकारी साथीहरूले जे माग राख्नुभएको छ त्यो मागलाई सम्मान गरेर सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। म पार्टीका तमाम अग्रजहरू र साथीहरूलाई एकपटक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टी आज जस्तो अवस्थामा छ यही अवस्थामा अगाडि बढ्न सक्छ? सक्दैन। नेपाली कङ्ग्रेस पार्टीको पुनर्गठन अनिवार्य छ। यो पुनर्गठनका निम्ति पहिला हामीले केही कुराहरूलाई स्वीकार गर्न आवश्यक छ। आज नेपालको सबैभन्दा ठुलो पार्टी हामी हौँ। केन्द्र सङ्घमा, प्रदेशमा, स्थानीय सरकारमा हामीले सबैभन्दा बढी मत प्राप्त गरेका हौँ। तर मत प्राप्त गर्ने कुरा एउटा रहेछ, विश्वास प्राप्त गर्ने कुरा अर्को रहेछ। आज नागरिकको विश्वास हामीसँग टुटेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। किन टुट्यो यसको हामीले समीक्षा गर्नुपर्छ। कति प्रायोजित भिडहरू छन्, हामी सबैले देख्यौँ। कति कुराहरू खुल्दै जाला, पोलहरू खुल्दै जाला, यी घटनाहरू कसरी भए, किन भए, यसमा को को संलग्न थिए भन्ने कुराहरूको सन्दर्भमा। तर यो भन्दै गर्दा एउटा कुराबाट अब हामी भाग्नुहुन्न। नौजवानहरू, खास गरिकन नयाँ पुस्ताका साथीहरूले हामीलाई नरुचाएको देखियो, नरुचाएको पाइयो, हाम्रो कुरा उनले मानेनन्, पत्याएनन्। किन यस्तो भयो? यी नौजवानहरू को हुन्? यी हाम्रै घरका परिवारका सदस्यहरू हुन्, हाम्रै छोराछोरी हुन्, हाम्रै भाइ भतिजाहरू हुन्। तर आज उनीहरू किन हामीहरूसँग छैनन्? के कारणले गर्दा हो? यो प्रश्नको उत्तर अब हामीले खोज्ने हो। उत्तर खोज्ने मात्र होइन, त्यही अनुसार हामीले गर्ने पनि हो। हामीले लामो समयदेखि भन्दै आयौँ, हाम्रो भित्र गति मिलेन, मति मिलेन। जुन गतिले नेपाल चलाउने गरिकन पार्टी चलोस् भन्ने नागरिकले चाहे, नौजवानहरूले चाहे, त्यो गति हामीले मिलाउन सकेनौँ। जुन मतिले चलोस् भनेको त्यो मति मिलाउन सकेनौँ। तर मिलाउन सकेनौँ भनेर हुन्न, अब त्यो मिलाउने हो। हामी जिम्मा लिएर मिलाउँछौँ, तर तपाईँहरूको साथ चाहिन्छ। यसका निम्ति केही सङ्कल्पका निम्ति म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। एक, नेपाली कङ्ग्रेस पार्टीको शुद्धिकरण। हामीभित्र भएको सारा फोहोरहरू सफा गरौँ, सबै दागहरू मेटौँ। नेपाली कङ्ग्रेस पार्टीले एउटा यस्तो संस्थाको रूपमा हामी आफूलाई प्रस्तुत गरौँ, गर्छौँ, हामी गर्ने बनाउँछौँ। तपाईँहरूको साथ चाहिन्छ कि हामी कानुनको शासनभित्र रहेर काम गर्छौँ। कुनै पनि व्यक्ति नेपाली कङ्ग्रेस पार्टीको सदस्य भएको कारणले गर्दा कुनै पनि व्यक्तिले राज्यबाट प्राप्त गर्ने अतिरिक्त सुविधा केही पनि प्राप्त गर्दैन। कुनै पनि व्यक्ति कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी यी कुनै पनि कुरामा लाग्दैनौँ। आज अर्को पार्टीबाट मानिसहरू रिसाएको एउटा कारण भनेको नेपालको संरचनाको, समाजको अति दलीयकरण। जहाँ पनि पार्टीको मान्छे चाहिने, विश्वविद्यालयमा चाहिने, यो सरकारी संयन्त्रहरूमा चाहिने, जहाँ पनि चाहिने, संवैधानिक निकायहरूमा चाहिने। अब नेपाली कङ्ग्रेस पार्टीले सङ्कल्प गर्नुपर्छ, हामी गराउँछौँ, तपाईँहरूको साथ चाहिन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामी एउटा यस्तो पार्टीको रूपमा लिएर जान्छौँ जुन पार्टी नेपाली समाजलाई दलीयकरण, तीव्र दलीयकरणबाट जसले नेपाली समाजलाई, नेपालको संरचनालाई सबैलाई बाहिर निकाल्छ, राज्यलाई बाहिर निकाल्छ, यो गर्ने हो। दोस्रो, पार्टीको पुनर्संरचना। पार्टीको यत्रो सदस्य छ, 8 लाख सदस्य छ, यत्रा भातृ संस्थाहरू छन्, यत्रा शुभेच्छु संस्थाहरू छन्। तर 24 गते हामीले के महसुस गर्यौँ? तपाईँ हामी सबैले महसुस गरेका छौँ, एक प्रकारको निरीहता महसुस गर्यौँ। किन? हाम्रो पार्टी गुट उपगुटमा क्षत विक्षत भएको छ, टुक्रा टुक्रा धुजा धुजा भएको छ, हामीले बनाएको। अब यसलाई हामीले बदल्ने हो। यसको एउटा कारण मैले लामो समयदेखि उठाउँदै आएको छु, हाम्रो पार्टीको सञ्चालनको तरिका छ। हामीले पार्टी जसरी सञ्चालन गऱ्यौँ, पार्टीको विधान जस्तो बनाएका छौँ, पार्टीभित्र हामीले तहहरू जसरी बनाएका छौँ, यो चाहिँदैन। पार्टीका लाखौँ सदस्यहरूको बीचबाट पार्टीको नेतृत्व चयन हुने, पार्टीका साथीहरूले छानेको व्यक्ति नै निर्वाचन उम्मेदवार हुने, र पार्टीको अनावश्यक नचाहेका संस्थाहरू, यी संस्थाहरू पार्टीसँग जोडेर नराख्ने र स्वतन्त्र ढङ्गले चल्न दिने, यति कुरा गर्न सक्यौँ भने पार्टी एकैपटक नागरिकतिर फर्कन्छ, पार्टीको सदस्यहरूतिर फर्किन्छ, गुट उपगुटबाट मुक्त हुन्छ र जो आम जनताको बिचमा पार्टीलाई डोर्याउन सक्छु भनेर आउँछ त्यसैले पार्टीको नेतृत्व गर्छ। चाहिएको पनि त्यही कुरा हो।